नमस्कार, आज 2081 साउनको 7 गते सोमबार सधैँ उपस्थित भइसकेको छु लोकसेवा परीक्षा तयारी सामग्री लिएर। यसभन्दा अगाडि भिडियोहरू प्लेलिस्टमा राखेको छु, हेर्न सक्नुहुन्छ। च्यानल सब्सक्राइब गर्नु। यसरी भिडियो हेर्नको लागि ढिलो नगरी सुरु गरौँ। प्रश्न नम्बर 1, आधुनिक ओलम्पिकका जन्मदाता को हुन्? यिनी हुन् पियरे डी कुबर्टिन। ओलम्पिकको मुख्य झन्डामा लेखेको आदर्श वाक्य तेज, उत्कृष्ट, बलिष्ठ, शिष्ट, एटलस र फोटस। ओलम्पिक ज्योति जलाउने कम उमेरका व्यक्ति हुन् रोबिन पेरे, 12 वर्ष। आधुनिक ग्रीष्मकालीन ओलम्पिक 3 पटक आयोजना गर्ने सहर हो लन्डन, बेलायत। सन् 1908मा लन्डनमा भएको ओलम्पिकका पहिलो पटक स्वर्ण, रजत र काँस्य पदकलाई क्रमशः पहिलो, दोस्रो, तेस्रो स्थानमा लागि वर्गीकृत गरिएको पहिलो आधुनिक ओलम्पिकका खेलकुदका नै 9 विधाहरू athletics, cycling, fencing, gymnastic, shooting, पौडी र टेनिस, भारोत्तोलन, कुस्ती। ओलम्पिकमा मसाल रिलेको सुरुवात सन् 1936 गरिएको थियो भने अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको पहिलो महिला उपाध्यक्ष अनिता एल डी फ्रान्टेज र ग्रीष्मकालीन, शीतकालीन र दुवै ओलम्पिकमा स्वर्ण पदक जित्ने एकमात्र खेलाडी हुन् एबर्ट इगन। ओलम्पिक झन्डामा लेखिएको तेज, उत्कृष्ट र बलिष्ठका प्रतिपादक रेम फादर डिडोन। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीका अनिवार्य भाषा फ्रान्सेली र अङ्ग्रेजी र भने नेपालले अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीमा नेपालको सदस्य प्राप्त सन् 1963 जनवरी 1 भएको थियो भने ओलम्पिकमा पहिलो स्वर्ण पदक विजेता महिला शार्लोट कुपर हुन् भने नेपालको ओलम्पिकमा सहभागिता सुरुवात। ओलम्पिक झन्डामा 5 रिडका रचनाकार पियरे डी कुबर्टिन। ओलम्पिकमा खेल्ने कान्छा खेलाडी डिमिट्री अफ ल्यान्ड्रस हुने ग्रिसका 10 वर्ष उमेरका खेलाडी जिम्नास्टिक खेलमा सहभागिता तेस्रो स्थान प्राप्त गरेका थिए भने पहिलो आधुनिक ओलम्पिक प्रायोजन कम्पनी कोडाक कम्पनी हो भने ओलम्पिक खेल पुनः स्थापनाका लागि लेखिएको कविता डाइगल अफ the red Panagiotis सुत्सोसले लेखेका हुन् भने अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको महिलालाई आधिकारिक रूपमा महिलालाई सहभागिता गराउने निर्णय गरेको 1912मा स्टकहोम ओलम्पिक डे अमेरिकाको प्रतिनिधित्व गर्दै। प्रश्न नम्बर 2, कोटिनोस भन्नाले के बुझिन्छ? कोटिनोस भन्नाले चाहिँ ओलम्पिक खेलका विजेतालाई दिइने ओलिभको पातको माला भन्ने बुझिन्छ। प्रश्न नम्बर 3, तेकान्दो कुन मुलुकको राष्ट्रिय खेल हो? तेकान्दो चाहिँ दक्षिण अफ्रिकाको राष्ट्रिय खेल हो। यसै गरी प्रश्न नम्बर 4, हिटलर यहुदी कृतिका लेखक को हुन्? यिनी हुन् बीपी कोइराला। प्रश्न नम्बर 5, हेल्थ अफ नेसनल पुस्तकका लेखक को हुन्? यिनी हुन् एडन थिमस। प्रश्न नम्बर 6, नेपालको कूटनैतिक सम्बन्धमा कायम गरेको मुलुकहरू कतिवटा रहेका छन्? यो चाहिँ 183। नेपाल र टापु राष्ट्रिय किरिटाटीबीच सन् 2024 जुलाई 17मा कूटनैतिक सम्बन्ध स्थापना भएको हो। प्रश्न नम्बर 7, प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला राष्ट्रिय मेलमिलाप नीतिको एजेन्डा सारेर कहिले नेपाल फर्किएका थिए? बीपी कोइराला चाहिँ 2033 पुसको 16 गते नेपाल फर्किएका थिए। यसरी प्रश्न नम्बर 8, नेपालमा फोटोग्राफी सुरुवात कसले गरेका हुन्? फोटोग्राफी सुरुवात चाहिँ डम्बर शमशेरले गरेका हुन्। यसै गरी प्रश्न नम्बर 9, एडमन्ड हिलारीको पुरा नाम के हो? सर एडमन्ड पर्सिभल हिलारी हो भने। यसरी प्रश्न नम्बर 10, चिन्हलता पुरस्कार 2080 प्राप्त गर्ने सर्जकहरू को को हुन्? गीतकार वीरेन्द्र पाठक, सङ्गीतकार चण्डीप्रसाद काफ्ले, गायनतर्फ महिला सोताङ र युवातर्फ गायक भूपू पाण्डे। भिडियोलाई पुरा हेर्नु भन्दा यस्तै भिडियो हरेक सोमबार आउँछन्। च्यानल सब्सक्राइब गर्नुहोला यस्तै भिडियो हेर्नको लागि। हस् त आजलाई बिदा हुन चाहन्छु, फेरि अर्को सोमबार भेटौँला।